अब राम्रो काम गरेर हेरौँ। हाँस्न। इन्डस्ट्री फिल्म जस्तो कुरो के हो भनेदेखि फिल्म चाहिँ कस्तो भनेदेखि एउटै एक्टरले लाइफभरि नै काम पाउँछ भन्ने पनि छैन, मलाई जहाँसम्म मेरो अनुभव छ।
जस्तो एक प्लेट तपाईँको यहाँ चाहिँ माछा खाजा खानु पऱ्यो भने कति पैसा छुट्याउनु पर्ला?
तेरो साला तेरो किस्मत छ गान्डु त किन आइस काठमाडौँ।
कलाकारको हिसाबले त्यति बेला नै माछा पसल छ भनिरहँदाखेरि चाहिँ मैले चाहिँ अब सग्ला माछाहरू बेच्ने होला, अब उहाँ त्यहाँ नहुने अरू भाइहरूलाई कसैलाई काममा राख्नु भयो होला भन्ने बुझेँ। दुई पाटाहरू भयो नि त, किन भन्दाखेरि कुनै कलाकारले काम पाएन र अर्को व्यवसाय सुरु गर्यो, अथवा चाहिँ कुनै कलाकारले काम हुँदा हुँदै पनि अर्को व्यवसाय सुरु गर्यो।
सानो होस् या ठुलो काम, जसले गर्छ काम त्यसले राख्नेछ नाम। र त्यसै गरी आज एउटा सानो काम गरेर ठुलो नाम राखिराख्नु भएछ निकै चर्चित अभिनेता कामेश्वर चौरासिया, रातारात स्टार हुनुभएका अभिनेता कामेश्वर चौरासिया विगत केही टाइमदेखि फिल्म लाइनमा आफूले काम पाइन, व्यस्तता कम भयो भनिसकेपछि उहाँले एउटा व्यवसाय सुरु गर्नुभयो, माछा व्यवसाय। र साँझको समयमा तिनकुनेको एउटा खोलाको किनारमा उहाँले एकदमै सानो र चिटिक्क परेको पसल खोल्नु भएको छ। र आज चाहिँ उहाँले गरेको यो कामलाई लिएर सारा विश्वले चाहिँ, सारा नेपालले चाहिँ सलोट गरेका छन्। कामेश्वर चौरासिया जस्तो मान्छे हुनुपर्छ, कलाकार भएर पनि लाज मान्नु हुँदैन, कामको लागि काम भनेको काम हो, काम भनेको भगवान हो भनेर उदाहरण देखाउनु भएछ निकै चर्चित अभिनेता कामेश्वर चौरासिया। म उहाँलाई स्वागत गर्न चाहन्छु र म आज उहाँकै यो पसलमा आइपुगेको छु। उहाँको तिता मिठा अनुभवहरू सुनाउन, उहाँले किन यो पसल खोल्नुभयो त, कलाकारिता यात्रा के अब पूर्ण विराम लागेको हो त या होइन, यावत प्रश्न छन् मसँग। कामेश्वर चौरासियाजी हुनुहुन्छ, अलिकति ब्रेक भएको छ यहाँ माछा तार्ने काममा। स्वागत गर्न चाहन्छु कामेश्वरजी तपाईँलाई।
धन्यवाद।
कस्तो चलिरहेछ पसल होइन? हिजोबाट त तपाईँ निकै नै चर्चित हुनुभएको छ,
कामले चर्चा दिएको
फिल्मले दिएको एकदम चर्चा थियो। रातारात जब भुइँचालो आउने अघिल्लो दिन चाहिँ तपाईँको फिल्म रिलिज भयो होइन, अनि रिलिज भइसकेपछि रातारात चर्चा भयो, त्यस पछाडि तपाईँको खोजी भयो र त्यस पश्चात धेरै खोजी भयो होइन, फेरि खोजिन छोडियो र तपाईँ आज यो पसल खोल्दै हुनुहुन्छ, खोल्नु भएको छ, के भन्न चाहनुहुन्छ सर?
होइन। यस्तो लगातारको काम चाहिँ कस्तो हुन्छ भने एक टाइपको मोनोटोनस पनि दिने गर्छ जस्तो लाग्छ मलाई होइन, एउटै काम। र इन्डस्ट्री फिल्म जस्तो कुरो के हो भनेदेखि फिल्म चाहिँ कस्तो भनेदेखि एउटै एक्टरले लाइफभरि नै काम पाउँछ भन्ने पनि छैन, मलाई जहाँसम्म मेरो अनुभव छ। कामको विश्राम बिचमा आउनु या केही दिनसम्म काम नपाउनु भनेको सामान्य कुरो जस्तो लाग्छ मलाई। तर त्यो बिचमा आफू चाहिँ सर्भाइभ हुनु पनि होइन, अनि त्यो कुरोले के जोड्छ भनेदेखि एउटा अर्को एउटा विकल्पको रूपमा मैले यसलाई लिएको छु र यो भएको छ, यसले पनि मलाई हिट गराएको छ।
तपाईँ अहिले भनेपछि अब चाहिँ खुसी हुनुहुन्छ तपाईँ ज्यादा?
म खुसी छु। म
कति दिन भयो यो तपाईँले पसल खोल्नु भएको छ होइन? धेरै गेस्टहरू पनि हुनुहुन्छ यहाँ, मैले देखिरहेको छु। बोतामा चाहिँ तपाईँले चाहिँ होइन टपरीमा चाहिँ दिइराख्नु भएको छ खानेकुराहरू।
यो लगभग यो तपाईँको 2-2.5 महिना जति भयो यो।
यो हिम्मत चाहिँ तपाईँलाई निर्देशक गणेश देव पाण्डेले दिनुभयो।
उहाँले दिनुभएको।
त्यो बिचको पिरियडमा के गर्नुभयो तपाईँ? अलिकति मिडियाबाट पनि हराउनु भयो, तपाईँका फिल्महरू पनि त्यति आएनन् होइन?
मिडियामा म सुरुदेखि नै कम अलिकति उपस्थिति मेरो रह्यो होइन। यसलाई अब मेरो दुर्भाग्य भन्नु पऱ्यो या संयोग भन्नु पऱ्यो होइन, त्यस्तो कम उपस्थिति रह्यो। पछिल्लो समयमा अलिअलि मिडियामा आइयो, कामले गर्दाखेरि नै फिल्मको प्रमोसनहरूमा हिँडियो। अनि पछि यो काम गरिसकेपछि अझ फेरि यो व्यवसाय सुरु गरिसकेपछि अझ फेरि मिडिया साथीहरूले मलाई साथ दिनुभएको छ। अनि त्यसले गर्दाखेरि अलिकति अगाडि बढ्ने मौका पाइएको छ।
जस्तो तपाईँको त्यो डायलग पनि थियो क्या, भागेले ठगेको मान्छे है,
तेरो साला तेरो किस्मत छ गान्डु त किन आइस काठमाडौँ भन्ने।
किन आइस काठमाडौँ होइन, सायद यही दिन देख्नलाई रहेछ है।
यो दिन देख्नलाई चाहिँ होइन जस्तो लाग्छ मलाई होइन।
होइन, यो तपाईँले गरेको राम्रो कामको दिन देख्नलाई रहेछ, मैले त्यसरी व्यक्त गरिरहेको छु।
त्यसरी हुनसक्छ यो।
त्यो बिचको पिरियडमा तपाईँ फ्रस्ट्रेटेड पनि हुनुभयो है बिचको टाइममा अलिकति?
होइन, फ्रस्ट्रेटेड हुनु भनेको त्यो लगभग एक दरले अलिकति जस अलिकति हो कि पनि भएको थियो, तर म त्यस्तो फ्रस्ट्रेटमा गइनँ। मैले विकल्प खोजेँ र प्लस मैले अग्रज आफ्नो दाई गणेश दाईबाट मैले पाएँ, प्रोत्साहन पाएँ, दाईको गरेको मैले देखेँ। अनि त्यसपछि दाईले नै ठाउँ मिलाइदिनु भएको यो। अनि त्यसले गर्दाखेरि मलाई त्यो फ्रस्ट्रेसन डिप्रेसनमा जाने मलाई त्यो उचित लागेन। अनि त्यही भएर मैले विकल्प खोजेको।
अभिनयको चाहिँ अकबरी सुन हो क्या तपाईँ, त्यसमा दुई मत छैन होइन?
चाहे ऐना हेर्दा होस्, चाहे बाथरुममा बस्दाखेरि रमाउँदै तपाईँले होइन, जहाँ पनि एउटा अभिनयमा प्रखर मानिसले चाहिँ आफ्नो अभिनय कला देखाइरहेको हुन्छ हरेक ठाउँमा होइन। यहाँ दिनभरि तपाईँले आफ्नो व्यवसाय गरिराख्दाखेरि कस्तो कस्तो एक्टिभिटिजहरू गर्नुहुन्छ, कति मिस गर्नुहुन्छ इन्डस्ट्रीलाई?
होइन, यहाँ प्र्याक्टिस नै हो, यो पनि लगभग अभिनयको प्र्याक्टिस नै भइरहेको छ, किनभने यहाँ फ्लोहरू जुन बढिरहेको छ, मेरो ग्राहकहरू मेरो दर्शक हुनुहुन्छ, नयाँ आएको पनि अब दर्शक नभए पनि आएर यहाँ पहिचान जुन एक किसिमको मेरो छ त्यो पहिचानलाई स्वीकार्नुहुन्छ, एप्रिसिएट गर्नुहुन्छ, खुसी मान्नुहुन्छ होइन। र अभिनय म यहाँ सिक्दैछु, यहाँ पनि सिक्दैछ, सिक्नु
अब यही दौरानमा फेरि पनि तपाईँ भाइरल हुनुभएको छ एकाएक रातारात होइन। अब चाहिँ तपाईँलाई फेरि अफर आउलान् धेरै नै होइन, कामेश्वरजी तपाईँको टाइम दिनुहोस् न भन्दाखेरि अब के हुन्छ? अब तिनै निर्माता निर्देशक जसले हिजोको दिनमा तपाईँलाई बिर्से के टाइम होइन, अब के हुन्छ?
त्यो त मलाई पनि थाहा छैन के हुन्छ। अब त्यस्तो आउने बाँकी छ, अब हेरौँ के हुन्छ।
दर्शकहरूले कतिको चिन्नु भएको छ रेशम फिलिलीको त्यो हरिया क्यारेक्टर जसले चाहिँ उधुम मचाइदिनु भएको थियो, रातारात स्टारको ट्याग पाउनुभयो। तपाईँको भाग्य पनि अचम्मको, फिल्म अघिल्लो दिन लास्टै हिट भयो, भोलिपल्ट भुइँचालो आइदियो होइन। त्यस पछाडि फेरि पनि तपाईँका कन्टेन्टहरू हिट भयो, तपाईँ हिट हुनुभयो।
यो चाहिँ मलाई के लाग्छ भनेदेखि यो एउटा यो अब सङ्घर्ष नै लाग्छ कि यो त लाइफ भनेको। म अब एकचोटि रातारात स्टार भएर मलाई पुग्यो भन्ने पनि भएन होइन। यसले मलाई अर्को कामको लागि पनि उक्साइरह्यो, लगातार मैले काम गर्ने मौका पनि पाएँ, त्यो कामले पनि मलाई प्रोत्साहन दिइरह्यो होइन। मलाई के लाग्छ भनेदेखि अभिनय या कुनै पनि काम पेसा मान्छेले अपनाउँछ भने त्यसको लगातारको प्रयासले नै मात्रै उसलाई सफल बनाउँछ होइन। अप्स एन्ड डाउन्सहरू त्यो पछि हुन सक्ला होइन, आउला सक्ला, त्यसले अवरोधहरू खडा गर्न सक्ला, र त्यसको त्यो चाहिँ पछि हट्ने कुरो चाहिँ राख्नु हुँदैन मनमा
तपाईँका नजिकै मित्र निश्चल बस्नेतहरू लगायतका निर्देशकहरू हुनुहुन्छ होइन, यो खबर थाहा पाइसकेपछि कस्तो रियाक्सन दिनुभयो तपाईँलाई?
होइन। पोजिटिभ छन् सबजना,
फोन गर्नुभयो उहाँहरूले?
सबजनाले राम्रो ठिक छ, एकदम बेस्ट अफ लक, राम्रो छ।
को को आउनु भएको छ तपाईँको यहाँ चाहिँ पसलमा?
यहाँ दाई सौगात दाई, विपिनजी, अरू हाम्रो इन्डस्ट्रीको धेरैजना आइसक्नु भएको छ, डिरेक्टरदेखि राइटरदेखि लिएर अब स्ट्रगलरहरूदेखि लिएर स्टारदेखि लिएर सबजना आइसक्नु भएको छ।
लाइबिलिटिज र एसिड्सको कन्फ्युजनमा रहँदाखेरि धेरै कलाकारहरूको लाइफ चाहिँ रियल जिन्दगीमा चाहिँ उतार चढाव आएको छ। यसै क्रममा आउने क्रममा चाहिँ उहाँले एउटा एसिड्स क्रिएट गर्नुभयो र बुवासँग सापटी लिएर भए पनि मैले सुनेको थिएँ कतै पसलको सुरुवात गर्नुभएको छ। तपाईँको पसलमा के के छ सर, के खान पाइन्छ खास होइन?
यहाँ
हिजो स्टार रहनुभएका कामेश्वरजी र रहिरहनुहोस् भन्ने शुभकामना पनि छ। अब व्यापारी कामेश्वर चौरासियाजी होइन, के छ तपाईँको यहाँ पसलमा चाहिँ विशेष गरी
मेरो माछा, विशेष गरी माछा तराईको फ्लेभरमा,
कहाँको माछा हो यो? वीरगन्जको माछा हो कि जनकपुर साइड?
जनकपुर साइडको।
अलिकति देखाइदिनुहुन्छ के छ यहाँ माछा चटपटे?
भाइ माछा बनाऊ,
र यहाँ स्टाफको कुरा गर्नुपर्दा स्टाफहरू पनि मैले देखिरहेको छु होइन। अनि तपाईँ त लक्किली फादर पनि बन्नु भएको छ है, यो कुरा पनि आज हामी एक्सपोज गर्छौँ होइन।
तपाईँ पहिले गरिसक्नु भएको छ।
हजुर, तपाईँको छोरी कति हुनुभयो?
मेरो 2 वर्ष भयो।
2 वर्ष। तपाईँको म्याडम कता हुनुहुन्छ?
म्याडम अहिले घरमै बच्चामै व्यस्त हुनुहुन्छ।
उहाँले चाहिँ के भन्नुहुन्छ, जस्तो हिजो अभिनयमा यात्रामा तपाईँ निरन्तर लागिराख्दाखेरि यो फिल्म लाइन छोड्ने भनेर एक किसिमको प्रेसर पनि दिनुभएको रहेछ उहाँले होइन, तर हिजोको दिनमा सपोर्ट गर्नुभएको थिएन भन्ने कुरा पनि आएको थियो नि कतै कतै त।
होइन, उहाँ सपोर्ट गर्नुहुन्छ, सब कुरामा सपोर्ट गर्नुहुन्छ। होइन, छैन, त्यस्तो छैन, यो गलत हो।
अहिले यस विषयमा चाहिँ के छ सर?
यस विषयमा पनि खुसी नै हुनुहुन्छ। तपाईँ जे गर्न सक्नुहुन्छ सक्नुहोस्, गर्नुहोस्,
तपाईँको यहाँ व्यापार चाहिँ कति हुन्छ सर अहिले?
गर्नुपर्छ। व्यापार ठिकै छ, ठिक छ। फ्लो हेर्नु भएको छ तपाईँको, ग्यादरिङ हेर्नुहुन्छ।
म यसै गरी हामीसँग हुनुहुन्छ शिशिर भण्डारी पनि हुनुहुन्छ। शिशिर भण्डारीले पनि उहाँ जस्ता युवालाई, उहाँ जस्ता कलाकारलाई र केही गरौँ भन्ने कलाकारलाई चाहिँ सपोर्ट गर्ने उद्देश्य चाहिँ यहाँ आउनु भएको छ। मैले शिशिरजीलाई देखिरहेको छु, शिशिरजीलाई मैले यहाँ निम्ताउन चाहेँ र पक्कै पनि तपाईँ एउटा पथ प्रदर्शक हो आजकलको जमानामा होइन। शिशिर भण्डारीले केही गर्न खोज्ने युवाहरूलाई, व्यक्तिहरूलाई सपोर्ट गरेको मैले देखिरहेको छु। आज म यहाँ तपाईँ आइपुग्नु भएको छ, माछा कस्तो लाग्यो सर्वप्रथम उहाँको?
के सम्पूर्ण जति पनि न्युज फिल्म हेरिरहनु भएको छ सबै दर्शकहरूलाई नमस्कार। उहाँको हातको माछाको टेस्ट आज मैले गरेँ। सर्वप्रथम त म यहाँ पहिलोपटक नै आइरहेको छु उहाँको त्यो सुखद समाचार देखेर कि उहाँले एउटा व्यवसाय थाल्नुभयो भनेर। त्यसो त हाम्रो छलफल पनि भएको थियो, साङ्लोमा हामी सँगै सहकार्य पनि गरेका छौँ एउटा कलाकारको हिसाबले। त्यति बेला नै माछा पसल छ भनिरहँदाखेरि चाहिँ मैले चाहिँ अब सग्ला माछाहरू बेच्ने होला, अब उहाँ त्यहाँ नहुने अरू भाइहरूलाई कसैलाई काममा राख्नु भयो होला भन्ने बुझेँ। तर चाहिँ अस्तिको अनिलजीको खबरले चाहिँ म नै चकित परेँ कि उहाँहरूले नै गरिरहनु भएको रहेछ भनेर। एकदमै राम्रो मिठो स्वाद छ, सबै आइदिन अनुरोध गर्दछु। एउटा कलाकार, तपाईँको प्रिय कलाकारले चाहिँ यसरी एउटा व्यवसाय सुरु गर्नुभएको छ।
सबै आइदिनुहोस्, सबै रमाइदिनुहोस् यहाँनिर आएर। अब ठ्याक्कै नाम तोकेर राख्नु भयो भए चाहिँ अझै मलाई मजा आउँथ्यो भन्नलाई।
हरिया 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 चाहिँ माछा पसल भनेर राख्नुपर्छ कि क्या?
अनि चाहिँ त्यस्तो छैन,
त्यो तपाईँको एउटा हिट हो नि त, उपमा हो नि त होइन, हरिया भन्ने बित्तिकै।
त्यो हिट हो, तर त्यो अर्कै क्यारेक्टर थियो, यो चाहिँ अर्कै हो। त्यसमा त्यसलाई यसमा जोड्न मिल्दैन।
अर्को कुनै नाम हिट बनाउने सोचमा हुनुहुन्छ होला।
अलिकति देखाइदिनुहुन्छ हामीलाई यहाँ के के छ? हजुर, पक्कै पनि यो हेर्नेछौँ अब हामी।
सकिन्छ मजाले।
र तपाईँ आफै बनाउनुहुन्छ यो?
हजुर,
भाइहरू पनि हुनुहुन्छ नि साथमा?
बाहिर पनि बनाउनुहुन्छ, बाहिर पनि
जस्तो एक प्लेट तपाईँको यहाँ चाहिँ माछा खाजा खानु पऱ्यो भने कति पैसा छुट्याउनु पर्ला दर्शकहरूलाई?
150,
150 निकै सस्तो राख्नु भएको रहेछ नि।
निकै सस्तो छ। हजुर,
प्रफिटको लेभल चाहिँ के हुँदो रहेछ सर?
प्रफिटको लेभल यस्तो छ, भोल्युममा जान्छ।
लगभग यहाँ तपाईँकोमा कति 100-200 ग्राहक आउनुहुन्छ पर डे?
अहिले त्यस्तो भएको छैन, तर तपाईँको 10 देखि 15 केजीसम्म माछा चाहिँ जान्छ।
एउटा जिन्दगीमा कुनै गुनासो छ या छैन तपाईँको जिन्दगीमा? मैले अन्तिम प्रश्न गर्दैछु होइन, के भन्न चाहनुहुन्छ त्यस्ता युवाहरूलाई जो बेरोजगार छन् नेपालमा होइन, जसले चाहिँ
नो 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 गिनासो, ह्याप्पी। उहाँलाई म स्वावलम्बन हुनु चाहिँ त्यो आफ्नो दिमागलाई आफूलाई ट्रेन गर्नु पऱ्यो होइन, गर्न सक्नु पऱ्यो। विदेशमा गर्नुभन्दा आफ्नै देशमा गर्नुको राम्रो होइन। मलाई लाग्यो के भन्दाखेरि यहाँ पनि छ, गर्न सकिन्छ, यहाँ पनि छ, आफ्नो घर आफ्नो ठाउँमा गर्नु र सकभर युवा शक्ति बाहिर पलायन नहोस् होइन, त्यो चाहिँ मेरो इच्छा चाहिँ यो छ।
शिशिरजी केही मेसेज छ तपाईँको उहाँको यो देखेर चाहिँ, उदाहरणीय काम देखेर चाहिँ?
मैले यो काममा ठ्याक्कै मैले उहाँलाई पनि अघि मैले पनि थोरै कुराकानी गरेँ, अन्तर्वार्ता गरेँ। त्यस विषयमा चाहिँ ठ्याक्क चाहिँ दुई पाटाहरू यो कामलाई लिएर खुलेका थिए। जस्तो भनौँ न, एउटा चाहिँ तपाईँले फिल्म इन्डस्ट्रीलाई च्यालेन्ज दिन खोज्नु भएको कि म अलिकति कामबाट कम व्यस्त भइकन यो गर्न थालेँ भनेर, अथवा होइन म काममा व्यस्त हुँदा हुँदै पनि यो गर्न थालेँ भनेर, दुई पाटाहरू भयो नि त। किन भन्दाखेरि कुनै कलाकारले काम पाएन र अर्को व्यवसाय सुरु गर्यो, अथवा चाहिँ कुनै कलाकारले काम हुँदा हुँदै पनि अर्को व्यवसाय सुरु गर्यो भन्ने हिसाबले। अनि उहाँले चाहिँ त्यसको निष्पक्ष आन्सर दिनुभएको छ कि यस्तो हो यस्तो काम भने सबैले गर्नुपर्छ। मैले भन्ने पनि त्यो काम ठुलो सानो हुँदैन र चाहिँ उहाँले गर्नुभएको काम एकदमै उदाहरणीय छ। धेरै कलाकारहरूले आफूभित्र मरेर आफ्नो चाहिँ गोजी खर्च नहुँदा पनि आफ्नो सान मान राख्नको लागि अरू साना कामहरू अथवा चाहिँ मैले पसल खोल्नुहुन्छ कि व्यवसाय गर्नुहुन्छ कि भन्ने सोचिरहनु भएको छैन भने, अथवा भनौँ न लाज केही कुराले छेक्छ कि मलाई भोलि कला कोही अडियन्सले देख्दाखेरि म पसलमा चिया बेचिरहँदाखेरि मलाई अन्कनाउने हो कि भन्ने कन्डिसन छ भने यदि उहाँबाट चाहिँ सिक्नुहोस्, यही नै भन्न चाहन्छु। किन भन्दाखेरि तपाईँको कलाकारिता अर्को ठाउँमा छ, तपाईँले गर्ने यो पेसा महान छ।
तपाईँको त्यहाँ पोस्टर पनि देखिरहेको छु, हिरोइनहरूको पोस्टर राख्नु भएको छैन कि?
छैन छैन, हेर्नु छैन,
राख्ने सोच राख्नु भएको छैन कलाकारहरूको हिरोइनहरूको चाहिँ? तपाईँ त्यो छवि मेट्न चाहनुहुन्छ कि होइन?
होइन होइन, त्यो चाहिँ कस्तो, त्यो पोस्टर त्यो फोटो चाहिँ पोस्टर लाग्ने ठाउँमै हुनुपर्छ।
होइन, त्यहाँ त मैले देखिरहेको छु पोस्टरहरू विभिन्न प्रकारको होइन, एकजना त्यो पेन्टिङ गरेको लेडिजको फोटो पनि छ त्यहाँनिर,
यो चाहिँ एउटा साथीको पेन्टिङ हो, त्यो थन्काएर राखिरहेको थिएँ, म उठाएर ल्याएर शोभा बढाइरहेको छु।
त्यहाँ माछा मारिरहेको तस्बिर पनि राख्नु भएको रहेछ तपाईँले अलिकति पर।
त्यो चाहिँ एउटा जस्तो राम्रो मेसेज छ त्यहाँ। हेर्नु, 3जना बच्चा उसमा बोटमा एउटा माछा मान्छे मारेछ, तल माछा पनि 3टा छ क्या, फेरि आफ्नो आमासँग 3टा माछा छ त्यहाँ, त मजाको छ त्यहाँ।
तपाईँको यो पसलमा अन्तिम प्रश्न छ, धेरै राम्रो काम गर्नुभएको छ सर, यो पसलमा कुन चाहिँ सेलिब्रेटी आएर चाहिँ आफ्नो खाजा टेस्ट गरिदियोस् भन्ने चाहना राख्नु भएको छ सर? यसो मनमा हुन्छ नि मैले पनि पसल खोलेँ यो सेलिब्रेटी चाहिँ आइदियो हुन्थ्यो।
अनि लगभग थाहा पाउने जति सब आइराख्नु भएको छ। अनि हाम्रो थिएटरका दाजु,
तपाईँको साथी सर्कल बाहेक जस्तो विपिनजीहरू हुनुभयो, निश्चलजीहरू हुनुभयो, त्यस बाहेक
त्यसबाहेकको त मेरो इच्छा अब रेखा थापाजी, रिचा शर्माजी होइन, उहाँहरू आइदिनु भयो भने अलिक खुसी लाग्छ मलाई।
पक्कै पनि यो मेसेज रेखा थापा र रिचा शर्माले देख्नुहुनेछ। आजै मात्र उहाँले चाहिँ जन्मदिन मनाउनु भएको छ, आउनुहुनेछ भन्ने अपेक्षा छ। धेरै धेरै धन्यवाद र आगामी प्रगतिको लागि धेरै धेरै शुभकामना।
Thank you so much. Thanks.
Thank you, thank you.